करेन्ट हैन, सुपारी अनि भोला लगायतका सुर्तीजन्य र यो सुपारीजन्य कुराहरू खाएर चाहिँ मुख बन्द भएको छ, आँ गर्न सक्नुहुन्न, तपाईँले खानेकुरा खानै गाह्रो भइसकेको छ हैन, यो गालाको मासुहरू एकदम टाइट भएको जस्तो भइसकेको छ भने चाहिँ कसरी त्यसलाई अब मुख खुलाउने त भन्दा सबैभन्दा पहिलो कुरा चाहिँ तपाईँले यो के भन्छ सुर्तीजन्य कुराहरू, यो सुपारीजन्य कुराहरू, भोला करेन्ट लगायतका सबै कुराहरूलाई चट्टै छोड्न पर्यो हैन। त्यति छोडिसकेपछि चाहिँ तपाईँले बिहान र बेलुकी चाहिँ एक्सर्साइज गर्नुपर्छ क्या मुखको। त्यो एक्सर्साइज भने चाहिँ के भन्दाखेरि माथिको र तलको यो जुन बङ्गारालाई चाहिँ यसरी समातेर तपाईँले अलिकति तान्नुपर्छ, यसरी अलिकति बल लगाएर, धेरै बल लगायो भने दुख्छ हैन, जतिसम्म तपाईँले सहन सक्नुहुन्छ नि त्यतिसम्म यसरी बल लगाउनु पर्यो। यो लगाएर तपाईँले दिनमा 10 चोटि गर्ने के 10-10 सेकेन्डको लागि भनौँ न, यसो गरेर आफूले म्याक्सिमम जति सहन सक्छ त्यति। त्यो चाहिँ तपाईँले कमसेकम पनि 10-15 दिन गर्नुभयो भने तपाईँको केही हदसम्म चाहिँ यतापट्टिको यो जबडा खुल्छ। अर्को चाहिँ तपाईँको जुन यो पछाडिको मासुहरू छ यिनीहरूलाई चाहिँ हल्का तपाईँले यसरी बिहान बेलुकी 5-5 मिनट जति मसाज गर्नुभयो भने पनि यसले चाहिँ तपाईँको यो गालामा जुन रक्त सञ्चार रोकिएको अथवा कम भएको थियो त्यो चाहिँ अझ बढ्छ के तपाईँको हैन, ब्लड सर्कुलेसन बढेर यतातिरको मासुहरू पनि केही कमलो भएको जस्तो हुन्छ। यति गर्दा नि कम भएन भने चाहिँ हामीले विभिन्न स्टेरोइड र अरू औषधिहरू मिलाएर चाहिँ तपाईँको यो गालामा इन्जेक्सनहरू दिन्छौँ कि हैन, अनि त्यो इन्जेक्सनहरू लगाएर पनि त्यसलाई चाहिँ हामीले कम गर्न सक्छौँ। र अर्को भनेको त्यति गर्दा नि भएन भने चाहिँ सर्जरी चाहिँ लास्ट अप्सनमा हुन्छ। तर त्योभन्दा मेन भनेको चाहिँ तपाईँको इच्छा शक्ति नै हो। तपाईँले चाहिँ एकदम हेलचेक्राइ गर्नुभयो, केही हुँदैन भनेर खाइराख्नुभयो भने मुखले बन्द हुन्छ। चार पाँचवटा कुरा गर्न सक्यो। एउटा भनेको तपाईँले आफ्नो हेबिटलाई ट्याक्कै बन्द गर्नु पर्यो, खाना छोडिदिनु पर्यो, त्यसपछि मुख चाहिँ जति सकिन्छ खुलाउन प्रयास गर्नु पर्यो। अर्को भनेको तपाईँले चाहिँ त्यसलाई मसाज गर्ने के, ब्लड सर्कुलेसन बढाउन खोज्ने हैन। त्यतिले नै भएन भने चाहिँ हामीले विभिन्न इन्जेक्सनहरूद्वारा औषधिहरू खाएर मुखबाट पनि मल्टिभिटामिनहरू दिएर पनि यसलाई कम गर्न सक्छौँ भने केही सिप चलेन भने चाहिँ पछि दाँत के भन्छ सर्जरीसम्म पनि जानुपर्ने हुन्छ है।